यसरी लुकेर बस्नु हुँदो रहेछ। जुम्ला हो सर, जुम्ला।
अनि सरकारी जागिरी हो, म पनि स्टाफ हो हजुर भन्दाखेरि चाहिँ मान्दिर होइन।
ओए जाऊ जाऊ जाऊ। हो गाइस, चाहिँ यता मेरो हुन नसकेका साथीहरू हुकुम जाजरकोट डोल्पा जाने बाटो यही हो। र यो चाहिँ सुर्खेत दैलेख जुम्ला कालीकोट अछाम बाजुरा जाने बाटो चाहिँ यो हो। फाइनल्ली सुब्बकुना पुग्यो गाइस, आफ्नै घरको आँगनमा पुग्यो जस्तो भइरहेछ। अझै पनि कालीकोट 150 किलोमिटर, जुम्ला 236 किलोमिटर र दैलेख 70 किलोमिटर रहेको छ।
Do not forget to like, share and subscribe. Yes, enjoy the video. Bye. Hello and good morning from Jethan गाउँ। पानीमा उमालेर पकाएको हो यो। उसको नाम चड्डी जिआर भन्दै थियो गणेशले। जुनियर चड्डी।
तो राइडर भाई अब बैग पैक कर रहे हैं वे टू सुर्खेत। ये गौड़ा गाउँपालिका वडा नंबर 1 मेन सीन है, हम दिखा रहे हैं आपको। के अरे हेलमेट पनि नयाँ नयाँ किनेर लिएर आएको,
यस बोस।
मिठो खर्च गराएछ त, यतिमा त प्लेनमा आइन्थ्यो त।
जेठान गाउँबाट हामी कतिजना सब्सक्राइबरको आशा राख्न सक्छौँ?
त्यो हिजै सब्सक्राइब भयो दाइ तिनटा।
भाइ
जाने प्लेन भाडा हुन्थ्यो होला, हुन त नेपालको चाहिँ हुन्थेन होला।
देखो यी 16,000 के हो। बाई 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 गरिसक्यो।
सुर्खेतको टार्गेट हो है।
कुनै राइडरको पेट बाहिर निस्किएको कसैले देखेको थियो? He is only one from Nepal, जिसका पेट बाहर आया हुआ है।
सो गाइज, हाम्रो राइडको डे 2 चाहिँ जेठान गाउँबाट सुरु हुन्छ होइन साथी?
निरज दाईको गाउँदेखि चाहिँ राइड स्टार्ट भयो है।
ल जान लाग्यो अब वे टु सुर्खेत, त्यसपछि लाएर दाङबाट होइन। Thanks for coming here. सबैजनाले लाइक कमेन्ट र सब्सक्राइब टु our channel.
ल ल दाइ,
Deepak Sai, Shankar blogs, Niroj Diwan, सब युट्युबर मात्रै,
ल ब्रदर, thank you यार। ल Niraj यार,
ल दाइ,
सबैभन्दा बढी सब्सक्राइबर छैन फेरि गर्ने के।
ल दाइ है,
ल ल बाई।
ल ल यार।
ल दाइ है, बाई।
अगाडि मामाजी देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी लुकेर बस्नु हुँदो रहेछ। जुम्ला हो सर, जुम्ला।
जुम्ला भनेको है, यता चाहिँ कताबाट आउनुभएको भनेर सोध्दै हुनुहुन्थ्यो। मैले त जेठान गाउँ भनिदिएको, हाँस्दै हुनुहुन्थ्यो।
ल है, हाम्रो हिजोको राइडर केटाहरू भेटेको छ फेरि रैला, यो जाजरकोटे राइडरहरूको।
जति दुःख भोगियो त्यो त्यही उतै नारायणगढ बुटोल सडक खण्डमा मात्रै हो होइन। त्यहाँबाट यता चाहिँ दाङ कटिसकेपछि चाहिँ बवाल राम्रो छ क्या बाटो। पिच चाहिँ राम्रो छ, तर टर्निङ छ होइन, टर्निङमा चाहिँ ओभरटेक गर्नुहुन्न, अलिक विचार गर्नुपर्छ। Let's wait. यहाँ चाहिँ मजा आइरहेछ। ल रकेट गतिमा रन्कायो त यार, 220। ल ल ल ल ल ल कता जान्छ यो? हैट।
टर्निङ टर्निङ छ हो, थके लाग्यो हो।
त्यो त 12:30 भयो। अब हामी चाहिँ बबईमा पुग्यौँ। अब अलिअलि फ्रेस भएर खानासाना खाएर फेरि एनर्जी बुस्ट गरेर फेरि लाग्न पर्छ। अब 40 किलोमिटर जति बाँकी छ होइन।
हाम्रो मोबाइलको ब्याट्री डाउन भए पनि फुल भइसकेको छ र हाम्रो इनर्जी पनि डाउनबाट फुल भइसकेको छ। So guys, stay tuned. Okay, अब यो चाहिँ जाजरकोट जाने, पानी ल्याउनु गयो हुन्छ त। म फोटो सेसन व्यस्त हुनुहुन्छ त।
क्या मजाको भिडियो आइरहेछ है। आइडी कार्ड हावा सर र यो बाटो चाहिँ मजा आइरहेछ। हल्का टर्निङहरू धेरै छ, नयाँ पिच यो।
गाइज हामी चाहिँ अहिले 2:45 भयो होइन, छुन्चु पुग्यौँ। यो चाहिँ यता मेरो हुन नसकेका ससुराली रुकुम जाजरकोट डोल्पा जाने बाटो यही हो। र यो चाहिँ सुर्खेत दैलेख जुम्ला कालीकोट अछाम बाजुरा जाने बाटो चाहिँ यो हो। अनि तपाईँहरूलाई यता चेपोक्सन्डो जाने मन छ भने यो बाटो जानु पऱ्यो भने राराताल जानलाई चाहिँ यो बाटो हो। So decide first whether Rara or Chepokchando. We are going to Rara, yes. So guys, हामी भेरी पुगेका छौँ र भेरीबाट हाम्रो यात्रा अब अगाडि बढ्छ। सो भेरीपारी चाहिँ आफ्नै हो है, भेरी पुग्यौँ हामी, घर पुग्यौँ। हान्नु के भयो उता उता पारी साइडलाई।
मुझसे नहीं हो पाया भैया, लङ राइडमा चाहिँ के हुँदो रहेछ भन्दा नि अरूलाई बाइक चलाउन दिन मन नलाग्ने रहेछ, डर लाग्ने रहेछ। बरु जे होस् आफै होस्। ए बिचरा काँस पस्यो ल।
फाइनल्ली सुब्बाकुना पुग्यो गाइज, आफ्नै घरको आँगनमा पुग्यो जस्तो भइरहेछ। अझै पनि कालीकोट 150 किलोमिटर, जुम्ला 236 किलोमिटर र दैलेख 70 किलोमिटर रहेको छ। त्यसमध्ये हामीले झन्डै झन्डै 200 किलोमिटर चाहिँ अझै यात्रा गर्न बाँकी नै छ, तर पनि आफ्नै घरको आँगनमा पुगे जस्तो महसुस भइरहेछ। यस फाइनल्ली सुब्बा साथ इन सुब्बाकुना। यो हाम्रो बाइक पछाडि पछाडि आउँदै हुनुहुन्छ। अहिले घर गयो भने शङ्का गर्छन् केटा हो, त्यही भएर बाइक साइक धोएर यसो खाजा साजा खाएर रेस्ट गरेर अनि के भन्छ
बाइक गाडीमा ल्यायो भन्नु।
बाइक चाहिँ गाडीमा ल्यायो, हामी तिन दाजुभाइ चाहिँ बसमा हो भनेर चाहिँ गफ हान्नुपर्छ होइन कि त्यो गफ हान्नुपर्छ कि बाइक चाहिँ यता साइड लाइट बिनाकै आइसक्यो अर्को दाजुहरू, यस्ता छन् केटाहरू। अनि बाइकलाई चाहिँ यता एउटा भाइको घरमा राख्नुपर्छ, अनि हामी चाहिँ यत्तिकै घर जाने हो। प्लेनमा नेपालगञ्ज आएको हाम्रो 10औं राष्ट्रिय खेलकुद हुने स्टेडियम चाहिँ हो है सुर्खेतको, बन्दै रहेछ। यो है बसपार्क, हुम्ला जुम्ला मुगु राराताल चारैतिर जाने दैलेखसम्म जाने गाडी चाहिँ यही बस पार्कबाट छुट्ने। यही बस पार्क र बस पार्कमा हाम्रो एउटा भाइको होटल थियो, अहिले चाहिँ छैन। सुर्खेत पुग्दा पुग्दै हाम्रो काले भाइ भेट्यो। यो क्या राइदा हो कि क्या आज यो एक्सा गुम्बाको भिक्षुन हालेका छन् हाम्रा त कति धनी हुन् भयो होइन। लरी लरी लै लरी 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 लै मान्छे बिहार्ने मान्छे फर्सै
होइन।
फाइदा भयो।
फाइदा भयो। हुन्छ, म धुँदिनँ क्या पनि इन्जेक्सन गर्ने।